सन्चै छु अनि हजुरहरूलाई मेरो न्यु डे न्यू ब्लगमा स्वागत छ। अनि म पनि सन्चै छु भन्नाले पनि हिजो र अस्ति दुई दिन चाहिँ टन्सिल भएर घाँटी दुखेर केही खाना नि भएको थिएन, बिरामी भएको थियो साथीहरू। आज चाहिँ अलिक सन्चो भइसकेको छ, त्यही भएर म आज ब्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ मैले ब्लग ढिलो ढिलो स्टार्ट गरेको छु। अब अल्छी लाग्छ, घरमा केही काम छैन होइन, खानासाना बनायो खायो ढल्कियो। अनि अब अहिले चाहिँ म चाहिँ त्यत्तिकै त्यही भएर स्टार्ट गरिहालौँ न त अल्छी लागेको बेलामा भनेर कन्टिन्यू गर्दैछु। अब हेर्दै गर्नुहोला म के के गर्छु भनेर। मेरो चाहिँ काम केही हुँदैन होइन, घरमा बस्ने काम हो यत्तिकै। अनि आज चाहिँ छोराले खाजा लिएर गएको छैन, टिफिन लिएर गएको छैन, सायद पुर्याउन जान्छु होला टिफिन, हेर्दै गर्नुहोला। अनि साथीहरू मैले चाहिँ तपाईँहरूलाई देखाइसकेको थिएँ नि त हाम्रो बारी पुरिसकेको छ भनेर। अनि त्यही भएर यहाँ बारीमा चाहिँ ड्रागन फ्रुट रोप्ने भनेर बडाबाहरूले यहाँ ड्रागन फ्रुटको लागि पिल्लर गाड्दै हुनुहुन्छ। एउटा गाडिसक्नु भएको छ, अब घाम भएर जानुभएको होला सायद। म चाहिँ यहाँ झ्यालबाट देखाउँदैछु। अरू अरूतिर चाहिँ के भन्छ सब्जीहरू के के लगाएको छ, मकैहरू लगाएको छ अनि सागसब्जीहरू छरेको छौँ, त्यति हो। यतातिर चाहिँ पछाडि चाहिँ ड्रागन फ्रुट रोप्ने भन्नुभएको थियो होइन। अब कति के को फल्छ नयाँ माटोमा होइन त साथीहरू। अनि साथीहरू म चाहिँ खाजा बनाइदिन आँटेको होइन। खाजामा चाहिँ भुटेको भात अनि अन्डा उसिनेर ल्याइदिनु भनेको छ, अन्डा उसिनिदिनु पर्ने। अनि यहाँ कोला छ, कोला र स्याउ पनि लगिदिनु पर्ने, कोला स्याउ। अनि साथीहरू म चाहिँ किन बिस्तारै बोल्दैछु भन्दा नि मेरो चाहिँ क्या यतापट्टिको गिजा सुन्निएको छ क्या, दाँत बङ्गारा दाँत पलाउन नि आँटेको छ। अनि त्यही भएर पनि घाँटी पनि दुखेको, गिजा पनि दुखेको, अनि आँ गर्न अलिक अप्ठ्यारो हुन्छ, खाना गर्न अप्ठ्यारो हुन्छ। त्यही भएर म चाहिँ बिस्तारै बोल्दैछु क्या, दुख्छ त्यही भएर। अनि म चाहिँ खाजा बनाउँदैछु। अनि खाजामा चाहिँ भोटी भात पनि छ, हेर्दै गर्नु होला। साथीहरू म चाहिँ अहिले टिफिन पुर्याउन जाँदैछु। घाम छ अहिले त, गर्मी बढेको छ, त्यस्तै घाम टन्टलापुर लाग्छ। अघि बिहानसम्म चाहिँ पानी आउला जस्तो कत्रो हावा हुन्डरी आइरहेको थियो, पानी पनि अलिअलि छिटायो। अहिले चाहिँ तर घाम टन्टलापुर घाम छ। हाम्रोतिर चाहिँ साथीहरू घाम एकदम चर्केको छ क्या, मतलब गर्मी बढेको छ धेरै नै, ओभरभन्दा ओभर गर्मी बढेको छ। कुन दिन पानी आयो भने उडाउनै आउँछ होला, हावा पानी आयो भने। अस्ति नै आइरहेको थियो राति उडाउने हावा पानी, मकैहरू सब ढालेर। अनि म चाहिँ अहिले 12:35 भएका स्कुल जाँदैछु। कतिखेर घन्टी लाग्छ त्यो पनि थाहा छैन, अन्दाजमा हिँडिँदैछु म, कतिखेर हो कतिखेर घन्टी लाग्ने। अनि छोरालाई सोधेको खै कति बज्यो कति बज्यो भन्छ। लामो दिन हुँदा चाहिँ 12:40 हुन्थ्यो पहिले, छोटो दिन हुँदा चाहिँ 12:35 हुन्थ्यो। अनि अब सायद 40मा लाग्छ कि भनेर म चाहिँ बिस्तारै जाँदैछु क्या, म चाहिँ बिस्तारै जाँदैछु। मैले चाहिँ खाजामा नानीलाई भुटीमा अन्डा उसिनेको अनि ढुङ्ग्री चिप्स कोलाहरू लगिदिँदैछु क्या। मेरो छोराले चाहिँ नि अन्डा बाबर मन पराउँदैन क्या, खालि उसिनेको उसिनेको मात्रै खान्छ। म चाहिँ स्कुल आइपुग्न आँटिसकेँ। स्कुलमा चाहिँ भेला भइसकेका रहेछन् गार्जनहरू।
नत्र च्यातेर मारिहाल्छ।
बुढाम बेड अझ ठुलो गेट खोलिदिनु हुन्न।
हेर त यहाँ होइन।
स्कुल कहाँ छ अब, कतिखेर आउने हो? आइसकेछ। के भयो?
दुईटा।
छुट्टी हुन्छ आज।
किन यति छिटो? एकछिन आयो भाइ। अनि के त्यो आफै ल्याउने गएकोमा त्यसो भए बाई। देख्नुभयो मेरो छोराले लिएर गइसक्यो टिफिन। अचेल मुनि बसेर खान मान्दैन क्या, लजाउँछ। सबै साथीहरू माथि खान्छ, म चाहिँ कहाँ खान्छु भन्दै लिएर गयो। भरे खोइ छिट्टै छुट्टी हुन्छ भन्दै थियो, आफै लिएर आउने होला, आफै लिएर आउँछ। अनि अस्तिको हावा हुँदाखेरि हेर्नु नि यहाँ मकैहरू सब ढालेको छ क्या। म चाहिँ घाममा, मलाई नि अचेल त बानी हरायो कि टिफिन पुर्याउने, अल्छी लाग्छ हौ आउनलाई। त्यही पनि कहिलेकाहीँ ल्याइदिनु न मामु भन्छ र ल्याइदिन्छु म, नत्र भने अचेल बानी हरायो है। नत्र त सानोमा त नाम पिजीदेखिको हालेको, अहिले 5 भनेपछि पिजी, एलकेजी, युकेजी, नर्सरी, अनि बल्ल 1 अनि 2 3 4 5, 8 वर्ष पढिसक्यो स्कुल। जस 4 क्लाससम्म त रेगुलर ल्याएँ मैले पनि टिफिन। यो 5मा चाहिँ हो अलिक नलिएको, कहिलेकाहीँ आउँछु कहिलेकाहीँ। अब ठुलो भयो नि त, त्यही भएर आफै ल्याउने आफै लाने भन्छ कि टिफिन। यत्रो वर्ष पढाइयो बोर्डिङमा, नजिकै छ, टाढा पठाउन पनि सकिँदैन। यहाँ चाहिँ हावा दामी आउँदो रहेछ। आज यहाँको भवन सरसफाइ कार्यक्रम रहेछ कि क्या हो। यहाँ एउटा भवन छ कि राईहरूको, आज सरसफाइ गर्दै हुनुहुँदो रहेछ। म चाहिँ अब घर आउन आँटेँ, घरमा जाने हो, बस्ने हो, अब काम केही छैन। हाम्रो बाटो हेर्नु नि कस्तो राम्रो। अहिले यता घरै घर बन्दैछ। यहाँ त पानी ठुलो पऱ्यो भने नि ड्रेनमा क्या, यहीँ माछा मार्थेँ म। आफू त चौधरी पनि हो, मगर पनि हो, माछा पनि खुवाइन्छ मजाले मारेर। यहाँ चाहिँ नयाँ घर बनेछ क्या, नत्र यहाँ दामी हुन्थ्यो। यताबाट यहाँ यो नालामा थोडा हुँदैन माछा, घोङ्गीहरू। घोङ्गी कतिजनालाई मनपर्छ होइन, खानुभएको छ कि छैन थाहा होला हजुरहरूलाई। अनि आज चाहिँ कहिले खाना खान नआउने मेरो हस्बेन्ड, मेरो बुढो आज खाना खान आउनुभयो। अगाडि भन्नु पनि हुन्न, जति छ त्यति खाएर जानुहुन्छ। अब खाना पुर्याइदिउँ घाममा भन्दै हुनुहुन्थ्यो बाइकमा। यति नजिकै म हिँड्दै जान्छु भनेर भने। हिँड्दै हिँड्दै यसो एक्सर्साइज पनि हुन्छ। हिजो अस्ति ज्वरो आएर रिङ्गटा लागिँदैछ भनेको थिएँ नि त मैले, त्यही भएर। मान्छेको बुद्धि बङ्गरा दाँत आउँदा पनि यति साह्रो हुन्छ है, राम राम राम। बुद्धि बङ्गरा दाँत आएको, त्यही माथि टन्सिल भएको, अनि के त अनि दबाई खाइरहेको छु अझै नि। म चाहिँ घर आउन आँटेँ अब। हाम्रो घर यस्तो छ, यो हाम्रो बडाबाको घर हो, मुली घर हो। बाटो यो कुखुरालाई यहाँ छोडेको सब खुस्रिएछ साथीहरू यहाँ। अनि हामीले चाहिँ यहाँ बारीमा के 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 रोपेको छ क्या, उम्रेको छैन। हाम्रो आँप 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 भर्खर रोपेको छ नि त यता। ड्रागन फ्रुट रोप्नलाई यहाँ यता सब मकैहरू रोपेको छ। यता लौका कस्तो राम्रो फलेको छ क्या ठुलो मम्मीहरूको लौका। लिची लिची नि फलेको छ। ठुलो मम्मी के गर्दै हुनुहुन्छ? के गर्नुभएको? वाउ, लिची लिची।
लाने रोक्न
कुन फुल?
यस्तो
यस्तो खालको छ त।
छ
अँ, त्यही अगाडि नै छ त।
250 अरे पढाले किनाइरहेको।
के कुन फुल भन्छ यसलाई?
मनी प्लान्ट भन्छन्, प्लान्टै भन्छ, Plant नै भन्छ।
Money plant.
यहाँ यसको बिरुवा पनि रहेछ त छेउमा मुनि, कस्तो राम्रो।
छ त्यसको धेर भएर मैले निकालेको यसको त्यो त हो। त्यो त बिरुवा सार्नु पऱ्यो भनेको।
उतापट्टिको लिची त घामले ओइलेर पाएको हो कि क्या हो, त्यो हाँगा भाँचेर।
भाँचेको छ हाँगा।
उहाँ मुनि भाँचेको थिएन त गाडीले, अनि
ए
उतापट्टिको ओइलिसकेको छ, अनि बढेको पनि छैन लिची यति रहेछ। यतापट्टिको बरु कत्रो कत्रो भइरहेछ।
ए यहाँ पनि पहेँलो पहेँलो हुन आँटेको छ। पाक पाक भयो।
अब जेठमा पाक्छ नि त, जेठमा होइन।
अँ
लौका पनि खाने बेला भइसक्यो।
भयो त।
यताको चाहिँ फल्दैन
यो त झन् अगाडि
अन्त। मेवा झरिरहेको रहेछ त, काँचो हो कि पाएको? मेवा झरिरहेको रहेछ।
पाकेको छ।
छैन, काँचो मेवा झरेको होला। ड्रागन फ्रुट रोप्नलाई तयारी। गाउँको मान्छे सबै भोला अरे। मलाई चाहिँ चाउमिन ल्याइदिनु।
आम गाछ झारिदिनुहोस् त।
गए साथीहरू मेला, म चाहिँ नगएको, मलाई जानै मन छैन। बाजे बोजू नाति गए मेला, मलाई चाहिँ चाउमिन ल्याइदिनु भनेको, ल्याउने हो कि नल्याउने। म चाहिँ अब सुँगुरहरूलाई चारो लाउनु जानुपर्ने, घरमा नि हेर्नु पर्यो नि त। भाइ त चाहिँ नगएको मेला? कतिखेर जाने? कतिखेर जाने हो र? भाइ त्यता नहिँड्न, मकै छरेको छ पो त सबै। म जाँदिनँ हौ भाइ, म बिरामी छु, सन्चो छैन मलाई, मलाई ज्वरो आइरहेछ। मेरो अकबरी खोर्सानी। त्यहाँ बारीमा नहिँड्न भनेको, मकैहरू पो छरेको छ त भाइ। मेरो बारी कुखुराहरू चाहिँ यहाँ छ, घाम हुन्छ नि त दिउँसो। स्कुलको गाडी हाम्रोतिर चाहिँ क्या राम यस्तो गाडी कुद्न थालेको छ कि स्कुलको गाडीहरू। बिहान पनि कति दुईवटा स्कुलको गाडी आउँछ होला हौ, 8:30 बजे आउँछ एउटा, एउटा 9:30 बजेतिर आउँछ। यो बाटो पनि पुरा चल्न थालिसकेको छ। अब म चाहिँ काम गर्नु पर्यो साथीहरू, मेला गए सबैजना, म चाहिँ घरमा घर रुँगेर बस्नु पर्यो। चाउमिन, जेरी, च्याउको सब्जी। म चाहिँ अब चाउमिन खान्छु। कुन गाडी? फेरि यस्तै गाडी किनेको थियो त अनि गाडी यस्तो।
एउटा पर्यो नि त।
अनि त्यो पनि कसलाई देख्छस् भन्दा अघि भाइहरूले पो खेल्दै थियो त सानो गाडी यस्तै होइन। के के खाइस् मेलामा?
के चाहिँ
चाउमिन मलाई मात्रै हो, म खाएको त्यसो भए खाँदैछु नि त चाउमिन। चाउमिन खानु पर्यो नि, चाउमिन नि। बटुकाले भाइ, यत्रो त म खान सक्दिनँ होला।
राख्नु नानी, खाइसकेर कस्तै हो।
अचार भए पो खाँदा नै मिठो हुन्छ, अचारै छैन
फर्स्टमा खाइसक्नु, अझै खान सक्नुहुन्छ, खानु।
होइन।
बाबालाई भेटेनस् भाइ? जानुभयो त बाबाहरू पनि।
बाबा पनि जानुभयो। बाबालाई खटाम भनेको बाबालाई भेटेन हौ।
काम गर्नेहरू सबैजना छुट्टीले गएर।
खटाइस।
बाबालाई खटाइस
बाबा त दिएको 300 रुपियाँ।
होस्, खटाउँदिनँ।
200 रुपियाँ फिर्ता थियो, मैले दिएँ बाबालाई।
एउटा आइसक्रिम खायो 100 रुपियाँ परेको। अनि गाडी किन्छु भनेर गाडी पनि 250 भनेर 200मा ल्याएको। अनि अन्डा खायो एउटा 20 रुपियाँ अरे।
अन्डा त अघि पनि खाइस् त हौ भाइ टिफिनमा।
अनि हाफ प्लेट आन्द्रा भुँडी 100 रुपियाँ। अनि एक बोतल मिया 100 रुपियाँ। सकियो भोलि
कति रुपियाँ लगाउनु भएको थियो?
तरकारी केही थिएन।
कति रुपियाँ लगाउनु भएको थियो आमा? हजुर,
ए बाजे हदा।
गएको मामु खेल्न स्कुलकोमा।
ए आजकोमा के गर्नु जान्छस्, कोही छैन, सबैजना मेला गएको छ, त्यही भएर त चाबी यहाँ मलाई दिनुभएको छ त। अनि चाउमिनमा अचार अमिलो पिरो भए पो मिठो हुन्छ नि, के गर्नु, खानु मिल्दैन, ढाड दुखेको छ। अब यति खाएपछि भरे खानु पर्दैन, पकाउनु त पर्यो नि होइन, च्याउको सब्जी पकाउनु पर्यो। यसो अलिकति अचार पनि लाएर ल्याएको भए हुन्थ्यो नि। खाइसकेपछि भेट्छु ल। साथीहरू, मेलाबाट ल्याएको चाउमिन पनि खाइयो होइन, सादा थियो, सादा सादा केही हालिएन अमिलो पिरोहरू। खाना साना नि खाइयो, सबै काम गरियो, सिद्धियो। अनि अब चाहिँ त्यही भएर लास्ट लास्टमा छु। ला के झार फेरि भ्लग एन्ड गर्नु पर्यो भनेर सोचिरहेछु। अनि मलाई चाहिँ क्या कस्तो रिस उठ्छ नि, यो रक्सी भन्ने चिज चाहिँ कसले बनायो होला क्या साथीहरू होइन। यो त रक्सी बनाउने मान्छेलाई पनि अनि बेच्ने मान्छेलाई, खाने मान्छेलाई चाहिँ कारबाही गर्नुपर्ने क्या।
साइन्टिस्ट
रक्सीले गरेर मान्छेहरूको घर यस्तो बिग्रिन्छ कि म त घरिघरि के गर्नु गर्नुहुन्छ क्या। अब के गर्नु, आफ्नो घरमा पनि त्यस्तै छ कि रक्सी भन्ने चिज चाहिँ कसले बनाउँछ बनाउँछ क्या। रक्सी खाएपछि फेरि मान्छेको बेहोरै हुँदैन नि त, त्यही भएर नि मलाई रिस उठ्छ क्या। अनि खाए पनि लिमिटमा खानु, काम गर्ने टाइममा काम गर्नु, खाने टाइममा खानु होइन। तर जतिखेर पनि दिन रात खाएको छ, घरमा किचिङ किचिङ गरेको छ, सुन्दा सुन्दा वाक्क के वाक्क। म चाहिँ रक्सी खाने मान्छेलाई, रक्सी बनाउने मान्छेलाई, बेच्नेलाई चाहिँ कारबाही गर्नुपर्ने हो क्या। म त अब खाना त सबैले खान्छन् कि,
रक्सी मुर्दाबाद।
खाए पनि त होइन, अब हुन्छ नि त तरिका, लिमिटमा खाने हुन्छ। खाइसकेपछि पनि त अब अलिकति आफ्नो ठाउँमा बस्नुपर्ने हुन्छ, कहाँ कस्तो बोलिन्छ के गरिन्छ भन्ने हुन्छ नि। अह हुँदैन क्या त्यो, हुँदै हुँदैन रहेछ। झन् यो मतवालीको घरमा झन् रक्सी भन्ने चिज र के हो के हो क्या। त्यही हो साथीहरू होइन। अनि अब खानासाना नि खाइसकियो ओरियो। अनि म चाहिँ अब भ्लग एन्ड गर्दैछु।
सक्यो अरे।
हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। यति भन्दै आजको मेरो भ्लग यही एन्ड गर्न चाहन्छु। बाई।